बच्चैदेखि अब लौरी हुने सपना, धेरै लौरी भेट्दा भेट्दै जिन्दगी गयो दिदी। अनि त्यही भएर अब त्यहाँ पनि बकाइदा आर्मी नै हुन्छ भन्ने हिसाबले म पनि धेरै एट्र्याक्सन भयो त्यो काममा।
हो।
अनि त्यहाँबाट हामीले फेरि 8 लाख रुपियाँ तिरेर अनि त्यहाँबाट हामी घरबाट टिकट लाएर हिँडेको, हामी विदेश हिँडेको, अब बिडिएफ आर्मी।
ए, टिका लगाएरै?
हामी घरबाट बिदै भएर हिँडेको, टिकट गरेर विदेश हिँडेको अब घरबाट।
अहँ, अहँ।
कसरी हुन्छ अब हुन्छ, अब ब्याज गरेर हुन्छ, कसरी हुन्छ, मलाई पैसा चाहिँ रिटर्न गरिदिनु पर्यो।
तपाईँ नेपालमा हुँदाखेरि चाहिँ उहाँलाई भेट्न खोज्दाखेरि तपाईँले भेट्न सक्नु भएन, उहाँलाई भेट्न पाउनु भएन?
नेपालमा हुँदा भेटिन् दिदी, उहाँले सबै सोसल साइटदेखि लिएर नम्बर, उहाँ नम्बर सम्बर चेन्ज, नम्बर पनि युज नै हुनु छोड्यो, युजमै थिएन। जसरी भए पनि लग्छु। मलाई दिदी यतिसम्म विश्वास दिलाएको थियो कि त्यो एजेन्टले। त्यही काठमाडौँमा हामी हिँडेपछि 5-6 महिना पछाडि त्यो अर्को साथी, एकजना साथीसँग डिस्कस गर्नु थाल्यो, यो हुन थाल्यो, त्यो हुन नजाने, मलाई पैसा रिटर्न they भन्नु थाल्यो। अनि मलाई यो एजेन्टले यतिसम्म विश्वास दिलाएको थियो कि मलाई 9 लाख रुपियाँ पैसा ल्याएर अगाडि राखिदियो, यो पैसा यो दोस्रो मान्छे फल्ना मान्छेको पैसा डिपोजिट गर्दै ऊ नजाने अरे, ऊ नजाओस् ठिकै छ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ राजन लिम्बू हो।
ओके, कहाँदेखि आउनुभयो?
म पाँचथर हो मेरो घर चाहिँ।
ए हजुर।
यहाँ चाहिँ म अहिले हाल काठमाडौँमै बस्छु।
ए, समस्या चाहिँ के हो?
समस्या चाहिँ यो एउटा सर्वदन तामाङ भन्ने व्यक्तिले चाहिँ मेरो दाई, आफ्नै दाई चाहिँ होइन, मेरो फुपूको छोरा, मेरो दाई नै पर्छ भनौँ न, दाई नै हो।
उहुँ, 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 उहुँ,
अनि उहाँलाई चाहिँ विदेश पठाउँछु भनेर 15 लाख रुपियाँ पैसा चाहिँ ठगेर चाहिँ बेपत्ता हुनुभएको छ।
उहुँ, उहुँ,
त्यो भएर चाहिँ यहाँनिर अब तपाईँ सामु यो समस्यालाई लिएर आएको।
उहुँ। ओके, कहाँ पठाउनको लागि हो खास?
केही यो चाहिँ बहराइन आर्मीमा पठाउनको लागि भनेर चाहिँ लिनुभएको रहेछ होइन।
उहुँ।
अब विस्तृत रूपमा चाहिँ उहाँ दाईसँग नै कुरा गरेपछि थाहा हुन्छ।
ओके, दाइ कता हुनुहुन्छ अहिले?
दाई चाहिँ अहिले दुबईमा हुनुहुन्छ रोजगारीकै सिलसिलामा।
ए, उहाँसँग अनलाइनमा कुरा गर्न सकिन्छ?
हजुर, सकिन्छ।
ओके, प्लिज कल लगाउनुहोस् न उहाँलाई।
हस् हस्, ल यहाँ कुरा गर्नुहोस् ल।
ए कुरा गर्नुपर्ने हो?
ल मैले दिएँ है त, ल ल लिनुहोस् त।
ओके
हेलो,
हजुर नमस्कार दिदी।
नमस्कार नमस्कार। तपाईँको भाइ आउनु भएको छ यहाँनिर। तपाईँ चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा ठगिनु भयो भनेर यहाँ प्रमाण पनि लिएर आउनु भएको छ। के भएको तपाईँहरूको भन्नु त खास डिटेलमा?
डिटेलमा चाहिँ हामीले पहिला उसले हामीलाई बिडिएफ भनेको चाहिँ बहराइन डिफेन्स आर्मी भन्ने हुन्छ। अनि बिडिएफ पठाउने भनेर उसले चाहिँ 2-4 महिनामा काम हुन्छ भन्ने हिसाबले हामीले अब पैसा दियौँ। पहिला पहिला पैसा पे गर्नुपर्छ भनेर हामीले पहिलो लटमा 7 लाख दिएको हो।
हजुर।
पैसा तिरेपछि मात्रै अब प्रोसेस हुन्छ भन्ने भयो। अनि त्यही भएर 7 लाख, अनि त्यहाँबाट 7 लाख तिरे पश्चात फेरि पछाडि अब लु काम भयो जानुपर्छ, अब पैसा यतै पे गरेर जाने हो भनेर पैसा पे गरेर जानु भनेर भन्नुभयो नि त हाम्रो एजेन्टले। अनि त्यहाँबाट हामीले फेरि 8 लाख रुपियाँ तिरेर अनि त्यहाँबाट हामी घरबाट टिकट लाएर हिँडेको, हामी विदेश हिँडेको, अब बिडिएफ आर्मी।
ए, टिका लगाएरै?
हामी घरबाट बिदै भएर हिँडेको, टिकट गरेर विदेश हिँडेको अब घरबाट।
अहँ, अहँ।
अनि काठमाडौँ ल्याएर अब त्यहाँ खै सुन्दराको खै कहाँ होटलतिर राख्यो, 1-2 महिना र 1 महिना भयो, फेरि हुन्छ अर्को हप्ता हुन्छ, अर्को हप्ता हुन्छ, यो दिन हुन्छ त्यो दिन चाहिँ लगभग लगभग 8-9 महिना हामीलाई त्यतै राख्यो काठमाडौँमै।
उहुँ, उहुँ,
अनि त्यहाँबाट राखेपछि बिस्तारो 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 त्यो कन्ट्याक्ट बिन हुँदै बिस्तारो डिस्कन्ट्याक्ट हुँदै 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 लास्टमा गएर मान्छे नै गायब भइदियो।
उहुँ,
अनि त्यतिखेर हामीले अब के गर्ने त, अब के हामी अब भएको नभएको पैसा जति जोडजाड पारेर पुऱ्याएर दिएको, अब त्यहाँबाट कता केस गरिराख्ने, कता त्यहाँबाट त्यस्तो भयो भनेर सुनेपछि अब यता हाम्रो ऋण लिएको साथीहरूले पनि अब आफ्नो आफन्त साथी सङ्गीले पनि पैसाको कुरा गर्न थाले।
उहुँ, उम्,
अब त्यहाँ कहाँबाट कताको केस लड्ने, कता मुद्दा लाउने, कताको पैसा भनेको सुक्को छैन, हिँड्ने भाडा शुद्ध छैन, त्यस्तो अवस्थामा पुगी केही उपाय नलागेपछि चाहिँ अनि त्यहाँबाट म यता खाडीतिर आएको हो दिदी।
उहुँ। ए ओके। यो पैसा चाहिँ कहिले दिनुभएको तपाईँले?
74 सालमा हो दिदी, त्यो पैसा दिएकै बेलामा कागज गरेको हो।
ए कागज गरेरै दिनुभयो पैसा चाहिँ। अनि किन 15 लाख रुपियाँ 15 लाखै लाग्छ भनेको थियो उसले?
त्यो 15 लाखै लाग्छ भन्ने थियो।
अँ।
अब काम चाहिँ यो अब इलिगल होला कि के हो, लिगल चाहिँ होइन होला, त्यही एजेन्टको थ्रुबाट।
के मेन पावर थियो कि मेन पावरको थ्रुबाट गर्नुभएको थियो कि ऊबाट पर्सनल गर्नुभएको तपाईँले?
होइन होइन, मेन पावर होइन, पर्सनल एजेन्ट भनौँ न, एजेन्ट नै अब को थ्रुबाट हो।
अँ। अनि उसलाई चाहिँ कसरी विश्वास गर्नुभयो त तपाईँले? कसरी कहाँ भेटेर चिनेर कसरी विश्वास गरेर त्यत्रो 15 लाख बुझाउनु भयो त?
यस्तो भयो दिदी, त्यो सबभन्दा पहिला त्यो अर्को त्यही धरानको एकजना मनिष गुरुङ भन्ने मान्छे थियो।
उम्,
त्यो चाहिँ हाम्रो चोकदेखि योवरतिर खाजा खान आइराख्दो रहेछ। अनि त्यहाँ कुरा भएछ, त्यहाँ त्यो पसले आन्टीको छोरा पनि उतै रहेछ।
उम्, उम्, उम्,
अनि त्यता दुईजना चाहिँ चिनजान रहेछ। अनि तपाईँको छोरा छ होइन, म पनि जान आँटेको दायाँ बायाँ भनेर कुरा भएछ त्यहाँनिर।
उहुँ,
कुरा भएपछि चाहिँ मेरो बुवा चाहिँ त्यहीँ हुनुहुन्थेछ।
उहुँ,
अनि त्यहाँबाट यो कुरा सुनेपछि चाहिँ अब त्यो अङ्कलले, अर्को अङ्कलले पनि कुरा गरेछ, कसो के हुन्छ, छ कोटा छ छैन, छ भने यहाँ पनि मान्छे छ भनेर कुरा गर्नुभएछ। अनि त्यसो गर्दा बाउ पनि त्यहीँ हुनुहुन्थेछ।
उहुँ, उहुँ,
अनि त्यहाँबाट लु कोटा आएको छ अरे भनेर बाउले खबर ल्याएर आउनुभयो।
उहुँ,
अनि लु त कसो के गर्नुपर्ने हो, कता प्रक्रिया के कसो भनेर बुझ्दाखेरि चाहिँ एकजना एजेन्ट हुनुहुन्छ, एकजना हुनुहुन्छ दाइ, म दाइ गर्नु डिल गर्नु यताउता भनेर।
उम्,
अनि त्यसले लास्टमा त्यो दाइलाई बोलाइदिनु भएर अनि घरमा ल्याएर घरमा बाबु बाजे दिदी अङ्कल आन्टी सब परिवार राखेर कुरा यस्तो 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 डिटेल सबै बुझाएर अनि सबै गरेर काम कुरो अगाडि बढाएको हो क्या दिदी।
उहुँ। अनि यो कागजमा त तपाईँको 7 लाख मात्रै रहेछ नि त होइन?
यतापट्टि अर्कोमा 8 लाख छ।
त्यो पहिलो किस्ता हो, पहिलो किस्तामा मैले 7 लाख बुझाएको हो।
उम्,
अनि मेरो काम सुरु भयो होइन।
उम्, उम्, उम्,
अनि दोस्रो किस्ताको चाहिँ 8, दोस्रो किस्तामा ल तिम्रो अब आउने हो भनेपछि चाहिँ दोस्रो किस्ताको 8 लाख बुझाएर चाहिँ हामी हिँडेको हो धरानदेखि।
उहुँ। ए ओके। यो मान्छे चाहिँ त्यसो भए उतैको छिमेकी चिनेको तपाईँहरूको?
होइन, यो एउटा साथीले चिनाएको हो।
उम्,
साथी पनि त्यो धरानको थियो, त्यो साथी पनि, त्यो साथीको पनि संलग्नता थियो थिएन त्यो चाहिँ अब भगवान् जानन् बिचरा। ऊ पनि अब यतै आएर हामीसँग, ऊ पनि जाने, फेरि ऊ पनि काठमाडौँ आएर बसेको थियो।
उम्, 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 उम्,
लास्टमा त्यो साथी हामीसँगै बसेको थियो। त्यो साथीले पनि खै धरानमा के छ भनेर बुझ्दा सोच्दा बुझ्दा अब घर सर छैन, घर बेचेर गइसक्यो भन्ने खालको बुझिन्छ।
उहुँ, उहुँ।
उसले पनि घर सर बेच्यो भन्ने बुझिन्छ, कसो के हो त्यो।
अनि ऊ चाहिँ कहाँ छ त अहिले? त्यो साथीलाई चाहिँ सम्पर्कमा ल्याउनु न उसलाई भन्दा चाहिँ के भन्छ त साथीले चाहिँ?
साथी पनि सम्पर्कमा छैन दिदी, सबैजना।
सम्पर्कमै छैन है? ओके। तपाईँलाई के कामको लागि भनेको थियो अरे?
हामी भनेको चाहिँ बहराइन डिफेन्स, बिडिएफ भनेको चाहिँ बहराइन डिफेन्स आर्मी हो।
ए ओके, त्यसको लागि भनेर। अनि स्यालेरी चाहिँ कति हुन्छ भनेर भनेको थियो?
बहराइन डिफेन्स आर्मी हजुर। बहराइन सेलरी त त्यो 1-1.5 लाख रुपियाँ हो, 1-1.5 लाख रुपियाँ हुन्छ भन्थ्यो।
उम्, उम्,
अनि असुविधा छ भन्ने खालको बुझियो।
उम्,
त्यो अब साथी पनि एउटा मेरो त्यो अङ्कलको छोरा साथी पनि उतै भएको नाताले गर्दाखेरि मैले अलिअलि बुझेको थिएँ कस्तो के हुन्छ भनेर।
उहुँ, उम्,
अनि मलाई चाहिँ राम्रो लाग्यो। अब बच्चैदेखि अब लौरी हुने सपना, धेरै लौरी भेट्दा भेट्दै जिन्दगी पनि गयो दिदी।
उम्,
अनि त्यही भएर अब त्यहाँ पनि बकाइदा आर्मी नै हुन्छ भन्ने हिसाबले म पनि धेरै एट्र्याक्सन भयो त्यो काममा।
हो। उम्, उहुँ। ए ओके। कतिजनाले गर्नुभएको थियो तपाईँहरूको ग्रुपमा? तपाईँले मात्रै थियो कि अरू पनि हुनुहुन्थ्यो?
हामी जम्मा 7-8 जना थियौँ दिदी।
उम्,
अनि 7-8 जना थियौँ पहिला। त्यो उसकै त्यो को को आफ्नो आफन्त कता के 7-8 जना थियौँ, 7-8 जना नै आएको हो बिदाई भएर काठमाडौँ आइयो। तर साथीहरू चाहिँ अब साथीहरू पनि सबै आफ्नो आफ्नो लाइनमा कता अब व्यवहार बिग्रेपछि कता के हो, उनीहरू पनि अब सबैजना डिस्कन्ट्याक्ट छन् दिदी मसँग। सबैजना कता कता गए, के गर्दैछन्, कसो छन्।
अनि यो मान्छे चाहिँ कहिलेदेखि सम्पर्कविहीन भएको त तपाईँहरूसँग?
74 साल 75 सालबाटै हो दिदी, 75 सालतिरबाट हो।
75 सालदेखि नै सम्पर्कविहीन भएको ऊ चाहिँ?
74 फागुन चैत वैशाख जेठ, फागुन चैत वैशाख 75 सालदेखि हो दिदी। अनि यो डिस्कनेक्ट भएपछि भए पछाडि अब उपाय भएन, त्यही भएर म यतातिर लागेको दिदी। त्यहाँ यसो बुझिहेरेको कता मुद्दा लाउनुपर्छ के भन्नु थाल्नुभयो, मुद्दा लाउने पैसा पनि छैन, ल्याउने के खाने के हिँड्ने अवस्थामा पुग्यो, अनि त्यही भएर पैसा त ल्याउने र भन्नलाई।
अब तपाईँसँग यो लिगल्ली रूपमा लड्ने कागज भइसकिसकेपछि त तपाईँले त अब कानुनी रूपमा पनि अगाडि बढ्न सक्नुहुन्थ्यो नि त होइन? त्यति बेला नभए पनि अब यत्रो वर्ष भइसकेपछि 74 साल भनेपछि त तपाईँको 74 6-7 वर्षै भइसकिसक्यो होइन त?
हजुर हजुर, 6-7 वर्ष भयो दिदी। तर अब म आउँदाखेरि छुट्टी आउने हो, छुट्टी आउँदाखेरि कस्तो हुन्छ भने अब सर्ट टाइम हुन्छ हामीसँग, लिमिटेड टाइम हो। अब मुद्दा गर्दै बस्दाखेरि अब यताको जागिर जाने, फेरि फेरि त्यस्तै हुने समस्या समस्या दिदी। त्यही भएर चाहिँ के गर्ने के नगर्ने भएर यसो सार्वजनिक गरेँ।
होइन, तपाईँको अब न्यायको लागि त कानुनी रूपमा पनि अगाडि बढ्नुपर्ने हुन्छ होइन? अब त्यसको लागि अब यहाँ जो हुनुहुन्छ उहाँहरूको थ्रोबाट बढे पनि भयो, जे गरे पनि भयो, त्यो चाहिँ तपाईँहरूले आफैले विचार गर्नुहोला, सोच्नुहोला।
हजुर
अनि अहिले त्यो 75 सालदेखि अहिलेसम्म फेसबुक, वाट्सएप कुनै पनि सोसल साइटहरूमा तपाईँसँग सम्पर्कमा हुनुहुन्न त उहाँ?
हुनुहुन्न हुनुहुन्न,
चलाउनु त हुन्छ होला नि त उहाँ, फेसबुकहरू चलाउनुहुन्न?
पहिला त चलाउनुहुन्थ्यो, अनि पछाडि त्यतिकै सबै सोसियल साइटबाट पनि ब्लक गर्नुभयो। अनि त्यहाँबाट आइडी पनि डिएक्टिभेट गर्नुभयो होला, ब्लक गर्नु भएन, आइडी डिएक्टिभेट गर्नुभयो होला। अहिले अरू कुनै चलाउनुहुन्छ होला, तर त्यो पहिलाको आइडी चाहिँ युजमा छैन,
तपाईँको त्यो अरू साथीहरूसँग पनि कन्ट्याक्टमा हुनुहुन्न रे?
कोहीसँग छैन दिदी। अब अरू मैले राम्ररी चिनेको साथी भनेको चाहिँ त्यहीँ धरानको त्यही माथिल्लो घरको हो। त्यो साथी पनि त्यस्तै भएर यतै कता विदेशतिर गयो अरे के अरे, उसले पनि फेसबुक डिएक्टिभेट गरेर रहेछ, उसँग सम्पर्क भएन मेरो, सम्पर्क कति गर्ने प्रयास गर्ने सम्पर्कै भएन। अनि कसै
ओके, अब के भन्न चाहनुहुन्छ त तपाईँ? अब उहाँले पैसा लगेर यत्रो 6-7 वर्ष भइसकिसकेछ होइन, अब सम्पर्कमा छैन भनेर भन्नुहुन्छ, तपाईँले बकाइदा कागज गर्नुभएको रहेछ, के भन्न चाहनुहुन्छ तपाईँ?
अब दिदी कसरी हुन्छ, के गरेर हुन्छ होइन, अब यत्रो वर्ष भयो, त्यही पनि अब म कस्तो ठाउँको मान्छेलाई अब यस्तो ठाउँमा ल्याएर अब त्यस्तो ठाउँमा पुर्यायो होइन, अब कसरी हुन्छ? अब त्यही भने बमोजिम हाम्रो पैसा मेरो पैसा लागेको पैसा चाहिँ कसरी हुन्छ, मलाई रिटर्न गरिदिनु पर्यो। अब भने बमोजिम त अब ब्याजको स्याजको के भन्ने छ होइन, अब त्यही हिसाब पनि चाहियो दिदी मलाई। अब हेर्नु अहिलेसम्म अब तपाईँको म विदेश हिँडेको लगभग 4 वर्ष 5 वर्ष भयो होला म यो खाडीमा आएको दिदी होइन। अहिलेसम्म अब न ऋण तिर्नु सकियो, आफै के हो, अब उतै अल्झेर बसिरहेछ, उता ऋण यता ऋण, कताको ब्याज के त्यत्तिकै त्यत्तिकै भइरहेछ दिदी। अनि त्यही भएर अब पैसा चाहिँ मलाई कसरी हुन्छ, अब हुन्छ, अब ब्याज गरेर हुन्छ, कसरी हुन्छ, मलाई पैसा चाहिँ रिटर्न गरिदिनु पर्यो।
तपाईँ नेपालमा हुँदाखेरि चाहिँ उहाँलाई भेट्न खोज्दाखेरि तपाईँले भेट्न सक्नु भएन, उहाँलाई भेट्न पाउनु भएन?
नेपालमा हुँदा भेटिन् दिदी, उहाँले सबै सोसल साइटदेखि लिएर नम्बर, उहाँ नम्बर सम्बर चेन्ज, नम्बर पनि युज नै हुनु छोड्यो, युजमै थिएन। साइटमा सबै ब्लक गरेर आफ्नो सोसल अब आइडीहरू सबै डिएक्टिभ हराउनु भएको हो।
अनि यो मान्छे कहाँको हो? हुन चाहिँ कहाँको हो उहाँ?
मान्छे चाहिँ जन्म घर चाहिँ भोजपुरतिर हो, तर उहाँको बसाइ चाहिँ उता धनकुटातिर हो भनेर।
धनकुटातिरको हो मान्छे चाहिँ। त्यो फोन नम्बर छ उहाँको, लाग्छ त्यो फोन नम्बरमा?
हजुर,
ट्राई गर्नु भएको छ तपाईँलाई दिएको फोन नम्बरमा?
पहिला हामीले 74 सालतिर 75 सालतिर गर्दा त लाग्दैन थियो।
अहिले चाहिँ लाग्छ कि लाग्दैन?
किन दिदी, युजमै छैन त्यो नम्बर त्यतिखेरदेखि नै दिदी।
नम्बरै युजै छैन है। ओके, यो तपाईँहरूले हार्दिक बधाई तथा शुभकामना भनेर उहाँको फोटो राखेको पनि यो ल्याउनु भएको रहेछ होइन? यो चाहिँ कहाँबाट भेटाएर ल्याउनु भएको?
हजुर हजुर, यो फोटोहरू, यो जुन फोटोहरू छ, यो त्यो फोटोहरू सबै मैले त्यो सोसल साइटबाटै पहिला त युजमा थियो नि त, अनि त्यतिखेरै सेभ गरेर राखेको फोटोहरू, सुरक्षित राखेको फोटोहरू हो दिदी यो।
उहाँ चाहिँ के खेलकुद प्रेमी युवा व्यवसायी भनेर भनेको छ नि त, समाजसेवी पनि भनेर भनेको छ, समाजसेवी पनि हो उहाँ?
खै फेसबुकतिर पोस्ट गरेको हो दिदी, त्यहीँबाट हामीले सेभ गरेको। उसको पर्सनल चाहिँ के कसो छ त्यो चाहिँ मलाई थाहा भएन।
थाहा भएन होइन? तपाईँले पैसा माग्दा चाहिँ उहाँले के भन्नुहुन्थ्यो?
हजुर,
दिन्छु भन्नुहुन्थ्यो कि अथवा तिमीहरूलाई लग्छु नै भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो सम्पर्कमा हुँदासम्म चाहिँ?
पहिला सम्पर्कमा हुँदासम्म चाहिँ लग्छु लग्छु नै भन्दै हुन्थ्यो, जसरी भए पनि लग्छु, जसरी भए पनि लग्छु। मलाई दिदी यतिसम्म विश्वास दिलाएको थियो कि त्यो एजेन्टले। त्यही काठमाडौँमा हामी हिँडेपछि 5-6 महिना पछाडि त्यो अर्को साथी, एकजना साथीसँग डिस्कस गर्नु थाल्यो, यो हुन थाल्यो, त्यो हुन नजाने मलाई पैसा रिटर्न they भन्नु थाल्यो। अनि मलाई यो एजेन्टले यतिसम्म विश्वास दिलाएको थियो कि मलाई 9 लाख रुपियाँ पैसा ल्याएर अगाडि राखिदियो, यो पैसा यो दोस्रो मान्छे फल्ना मान्छेको पैसा डिपोजिट गर्दै ऊ नजाने अरे, ऊ नजाओस् ठिकै छ, उसको इच्छा कुरो हो, नजाओस्, र तिमीहरूलाई म जसरी नै हाल्छु पठाउँछु, यो नजाने भने ठिक छ, यसको पैसा रिटर्न गरिदेऊ, यसको पैसा डिपोजिट गरिदेऊ भनेर मलाई पैसा दिएर मैले पैसा डिपोजिट गरिदिएको। त्यतिसम्म विश्वास दिलाएको थियो क्या त्यति मलाई।
भनेपछि त तपाईँहरू त एकदमै धेरै नजिक हुनुभएको रहेछ नि त होइन?
अनि पैसा नजिक नै भएको भनौँ न दिदी, त्यति विश्वास लाग्थ्यो, त्यति विश्वास दिलाएको थियो क्या मलाई। अनि वास्तवमा आएर चाहिँ अब विश्वासघात भयो।
कहिलेदेखि चाहिँ कुरा बिग्रियो त अनि त्यति राम्रो सम्बन्ध?
अनि त्यतिकै त्यतिकै गयो, दिन बित्दै गयो बित्दै गयो, त्यतिकै अब कहिले हुन्छ के हुन्छ, अब यस्तो भयो त्यस्तो भयो, कुराकानी भइराख्ने। अब त्यही पनि अब त्यतिखेरै पनि अब जतिखेर भन्यो त्यतिखेर चाहिँ सम्पर्क नहुने हो हाम्रो होइन। अब उसले आफै घरिघरि गरिन्थ्यो, अब मिस कल देखेर ब्याक कल गर्थ्यो, समथिङ त्यस्तै यस्तै हुँदै त्यस्तै हुँदै चलिरहेको थियो बिस्तारो बिस्तारो। खास चाहिँ हाम्रो त्यो डिस्कस भएर मलाई यस्तो गर मलाई त्यस्तो गर म जाँदिनँ भनेर पनि भनेर पनि मैले भनेको थिइनँ क्या, मलाई पैसा रिटर्न they म जाँदिनँ भनेर पनि भनेको थिइनँ। मैले त्यति धेरै विश्वास गरेको थिएँ। अनि बिचमा मान्छे गायब चाहिँ झट्का लागेको क्या दिदी मलाई।
एक्कासी गायब भएको?
हजुर हजुर।
ओके, हुन्छ। अब हामीले तपाईँको कुराहरू राख्यौँ, जुन प्रमाणहरू लिएर आउनु भएको छ तपाईँको भाइले, त्यो अनुसारले। सो के भन्नु छ अन्तिममा उहाँलाई?
अन्तिममा अब सर्वदन दाई कहाँ हुनुहुन्छ तपाईँ होइन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ त्यो त थाहा भएन। जता भए पनि अब तपाईँले अब पहिला कसरी बाचा गरेर पैसा लिएर जानुभएको थियो, अब त्यही सम्झेर फेरि एकचोटि अब कसरी हुन्छ सम्पर्कमा आएर हाम्रो मेरो पैसा चाहिँ विशेष गरेर 15 लाख रुपियाँ थोरै पैसा होला मेरो लागि, तपाईँहरूको मेरो लागि त्यो 15 लाख रुपियाँ 15 करोड हो, 15। त्यही भएर दाइ त्यही सम्झेर मलाई चाहिँ कसरी हुन्छ रिटर्न गरिदिनु होला हेर्नुहोस्। अन्त जे होस् अहिलेसम्म 4-5 वर्ष 5-6 वर्ष भयो तपाईँ कारणले गर्दा जिन्दगी पनि डामाडोल भयो होइन, डामाडोल गरिदिइहाल्नु भयो, त्यही पनि ठिकै छ। अब यसो भाइ सम्झेर, आफ्नै भाइ सम्झेर, अब भाइको जिन्दगी बर्बाद गरिदिएँ भनेर भाइ सम्झेर कसरी हुन्छ मलाई चाहिँ मेरो पैसा रिटर्न गरिदिनु होला। अब यो यसरी अब तपाईँलाई सार्वजनिकै गर्ने त मेरो यो त होइन, थिएन, तर तपाईँ अब आएपछि तपाईँ बाध्यता बस मैले अब केही उपाय नलागेपछि मेरो तपाईँसँग सम्पर्क कसरी गर्ने भन्दा केही उपाय नलागेपछि तपाईँलाई यसरी सार्वजनिक गर्न बाध्य भएँ। त्यही भएर दाइ अब कसरी हुन्छ सम्झेर यसो भाइ सम्झेर पैसा चाहिँ रिटर्न गरिदिनु होला। अन्त त्यस्तै दिदी।
ओके, हुन्छ, हस्, हामी पनि यही अनुरोध गर्न चाहन्छौँ। तपाईँ कहाँ हुनुहुन्छ होइन, यहाँ बकाइदा प्रमाण लिएर उहाँहरू आइपुग्नु भएको छ। सो जतिसक्दो चाँडो सम्पर्कमा आएर व्यवहार मिलाउनु होला। योभन्दा अगाडि यत्रो 6-7 वर्षसम्ममा तपाईँले कुनै दिन सम्पर्कमा आएर केही कुराहरू गर्नुभएको भए र उहाँहरूलाई अलिकति चित्त बुझाउनु भएको भए सायद उहाँहरू यहाँसम्म आइपुग्नु पर्ने उहाँहरूलाई रहर पनि थिएन होला। सो यत्रो 6-7 वर्षसम्म तपाईँले इग्नोर गरिसकेपछि उहाँहरू बाध्य भएर यहाँनिर आउनु भएको छ। व्यवहार हो, कहिले कहिले गर्दै गर्दा तल माथि हुन्छ, तर यसको मतलब यो होइन कि म गुमनाम भएपछि चाहिँ यो प्रब्लम सल्भ हुन्छ भनेर चाहिँ त्यो चाहिँ कदापि नसोच्नु होइन। तपाईँको हरेक प्रमाणहरू हुन्छ। सो त्यसले गर्दा तपाईँ जुनसुकै ठाउँमा जहाँसुकै गए पनि जहिलेसुकै भए पनि अर्काको खाएपछि तिर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। अब तपाईँको इन्टरनल के के हो, तपाईँ तुरुन्त उहाँसँग सम्पर्कमा आएर यो व्यवहार चाहिँ मिलाउनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you so much.
हस् त दिदी, नमस्कार।
हस् ल।